मेरी भगवान, आज तपाईँ चुप बस्नुहोस्, मलाई बोल्न दिनुहोस् ल। आज म बोल्छु, नरोक्नुहोस्। तपाईँ र त्यो सीताको के सम्बन्ध हो?
नमस्कार दर्शकबिन, बुहारी भाग 271 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, बुहारी भाग 271 मा भने आज आएर मोनाले शङ्का सीतामाथि गर्दै गर्दा राम, कमला र मुनाको सम्बन्धमाथि खटपट भइरहेको छ। दर्शकबिन, आखिर किन मुनाले सीतासँग यति धेरै शङ्का गर्न थालिन् त? दर्शकबिन, रामको त्यो सोझोपना अनि उनी न्यायका मूर्ति मानिएकाले उनलाई सबैले हेर्ने र सकारात्मक तरिकाले बुझ्ने एउटा फरक प्रसङ्ग हो। तर उनले एउटा कसैसँगको प्रेमसँग दाँजेर आफ्नो श्रीमतीको अस्तित्वलाई गुमाउन खोज्दैछिन्। दर्शकबिन, जसरी मुनाले रामलाई प्रभावित पार्नका लागि विभिन्न सिँगार पटार भएर आएकी हुन्छन् र त्यही समयमा भने रामले गालामा एक झापट बजाउँछन्। दर्शकबिन, किन यसरी मुना आज राममाथि पुनः सम्बन्धमाथि खटपट ल्याउँदै छिन् त? दर्शकबिन, हो दर्शकबिन, राम भने एउटा समाजको असल पात्र हुन् जसले जहिले पनि सकारात्मक सन्देश प्रवाह गरिरहेका हुन्छन्, अर्थात् असल दिशा तय गर्दछन्। उनले आफ्नै दाइ रमेशको विवाह सम्बन्धलाई लिएर रमेशबाट केही समय दुश्मन बन्नु परेको थियो, अर्थात् रमेशको प्रेम सम्बन्ध नजोडिएको हुनाले उनले सबैको सामुबाट एउटा त्यस्तो खालको तिरस्कार पाएका थिए। एउटा कसैको जीवन बन्छ भने त्यो जीवन बनाउन सकेन रामले, त्यसप्रति उचाल्यो भनेर एउटा विभिन्न खालका भाष्यहरू निर्माण गरिएका थिए। तर किनकि रामले आज आएर पुष्टि गरिदिए कि रमेश र दिपाको विवाह हुँदै गर्दा दिपा वास्तवमा कसैको श्रीमती थिइन् भन्ने कुरा पुष्टि भएको छ, जुन कुराले आज दिपा र रमेशको सम्बन्धलाई पूर्ण रूपमा विच्छेद गरिदिएको छ। किनकि रमेशलाई पनि त्यो कुराप्रति महसुस भएर अब दुःख बिर्साउन सक्ने शक्ति पनि पैदा भएको छ। दर्शकबिन, जसरी काल्पनिक रूपमा यो देखाइएको छ, एउटा कसैको व्यक्तिगत जीवनसँग मेल नखाने गरेर एउटा यो काल्पनिक रूपमा मात्र बनाएको हुन्छ। दर्शकबिन, यो एउटा कथा हो जसले सकारात्मक सन्देश प्रवाह गर्नका निम्ति अथवा हाम्रो मानव जीवनलाई कसरी हुन्छ एउटा सिकाइ र उपलब्धिमूलक बनाउनका लागि मात्र बनाइएको हुन्छ। दर्शकबिन, जुन कथाले हामीलाई यस्तो खालको सन्देश दिन्छ कि आँखाले देखेका र मनले गरेका सबै कुरा सत्य हुन्छन् भन्ने छैन र ती सत्यभित्र अथवा ती असत्यभित्र पनि केही कुरा लुकेको हुन्छ भन्ने कुरा दिपा र रमेशको प्रेम सम्बन्धबाट थाहा हुन्छ। वास्तवमा दिपाको प्रेम सम्बन्धमाथि केही रहस्य लुकेको थियो। अन्तत त्यो रहस्य विवाहको सिन्दुर हाल्ने दिनमा अर्थात् हालिरहेकै समयमा देखा पर्यो, जहाँ कि दिपाका श्रीमान र उनकी छोरी त्यही समयमा आइपुगे र जुन समयमा दिपा र रमेशको पूर्ण रूपमा विच्छेद भयो। दर्शकबिन, अर्कोतर्फ भने आज रामलाई यो कुरामा खुसी हुँदैछ कि मैले रमेश र दिपाको प्रेम सम्बन्धमाथि छुटाएर ठुलो सफलता प्राप्त गरे। यहाँ कि दिपा कसैको श्रीमती थिइन् र उनी उसकै श्रीमती बन्ने भइन् र उनले आफ्नो छोरी सम्हाल्ने भइन् र रमेश दाईले उनीबाट मुक्ति पाए भनेर रमेशको त्यो जुन व्यवहार थियो त्यो व्यवहारमाथि पुनः सारभूत रूपमा लागि पर्दै रामले सोचिरहेर आफ्ना दाई रमेशलाई पनि सम्झाइरहेका छन् कि दाई, मैले यो सबै कुरा पहिले नै थाहा पाएको थिएँ र यो थाहा थिएन कि तपाईँ र दिपा प्रेम सम्बन्धमा पर्नु भएको छ अनि दिपालाई असाध्यै मन पराउनुहुन्छ अथवा प्रेम गर्नुहुन्छ भन्ने कुरा। तर बिस्तारै समयक्रमसँगै थाहा हुँदै गयो र जब मलाई त्यो कुरा थाहा भयो तपाईँ तब त्यो स्टेजमा दिपालाई छोड्न नसक्ने अवस्थामा पुगिसक्नु भएको रहेछ दाइ। त्यस कारणले मैले विभिन्न खालका जुक्ति लगाउँदा पनि तपाईँले मान्नु भएन, घोर अपमान गर्नुभयो मलाई। आज आएर तपाईँलाई वास्तवमा कुरा थाहा भयो होला भनेर रामले जुन तरिकाले आफ्नो सम्बोधन गर्दै थिए र त्यही कुरामा भने रमेश जिल्ल पर्छन् र वास्तवमा राम महान नै हुन्। हो, मेरो भाइ महान हुन्, किनकि मैले कतिपय अवस्थामा बुझ्दा बुझ्दै पनि बिचमै छुट्छु र दुःख पाउँछु भनेर रमेशले आफूलाई आत्मबोध गर्छन् र आत्मबोध गरिसके पश्चात भने भाइ तिमीले मलाई पुनर्जन्म दियो, अर्थात् मेरो जीवनलाई सहज तरिकाले अब बिताउने र जीवनलाई कसरी हुन्छ बुझ्ने तरिका बुझाइदियौ। यहाँ कि मैले यदि दिपासँग विवाह गरेको भइदिए वास्तवमा कति नराम्रो हुने थियो, समाजले कति बदनाम गर्ने थियो, अनि मेरो त्यो सम्बन्धको कुनै वास्ता नै हुने थिएन र कुनै महत्त्व पनि हुने थिएन भनेर रमेशलाई पनि त्यो कुरा बोध हुन्छ। दर्शकबिन, रामको त्यो रणनीतिकले आज एउटा खुसी पनि छाएको छ र अर्कोतर्फ दुखी पनि निम्तिएको छ, किनकि दिपाका लागि एउटा प्रेम गर्ने मान्छे जिन्दगीमा भेटिएको थियो, त्यो थियो रमेश। तर पनि यही श्रीमान र छोरीका कारणले आज मेरो पुनः सम्बन्ध छुट्यो भनेर उनी आँसुका धारा बरबरी झारेर रोइरहेकी छिन् भने यता रमेशले आँखा खोले जस्तो महसुस गरेर नयाँ जीवनको कामना गरिरहेका छन्। दर्शकबिन, यी सबै घटनाक्रम चल्दै गर्दा आज रमेशको घरमा उनकी मामाकी छोरी अर्थात् सीताको आगमन भएको छ र सीताको आगमनसँगै यता रामको घर परिवारमा भने सम्बन्धमाथि खटपट पनि पैदा भइसकेको छ, जुन कुराले आज रमेशलाई पुनः घरको किचलोतर्फ डोर्याइरहेको छ। किनकि राम एउटा समाजसेवामा समर्पित व्यक्ति अनि दुईटा श्रीमती, बहिनी र बाबा, उनीहरूलाई सम्हालेर सहजै समाजको कार्यप्रति दृढ रूपमा लागि परिरहेका रामलाई आज सीताको कुराले उनकी श्रीमती मुना र कमलालाई चिसोपना ल्याइदिएको छ र जुन चिसोपनामाथि खेल्दै मुनाले एउटा यस्तो खालको युक्ति अपनाउँछिन् कि उनले अब सीताभन्दा म राम्री हुनुपर्छ, किन राम जहिले पनि समयमा घर आउनुहुन्न र आफ्नो ख्याल गर्नुहुन्न, अर्थात् हाम्रो ख्याल पनि गर्नुहुन्न भनेर दिपाले रामप्रति सोचिरहेकी हुन्छन् भने यता सीताले पनि रामलाई विभिन्न खालका प्रशंसाजन्य कुराकानी गर्दै रमिलाका अगाडि आफ्नो प्रेमी भएको कुरा स्वीकार गर्छिन् र उनले असाध्यै मन पराउने कुरा पनि गर्छिन् दर्शकबिन। र सोही कुराले यता मुना भने भाँडिएकी छिन्, अर्थात् उनी रामप्रति निकै आक्रोशित देखिन्छन् र उनले राम घरमा आएको समयमा पनि उनले ठुलो ठुलो स्वर गरेर कराउँछिन् र बिहान भइसके पश्चात भने उनी विभिन्न खालका सिँगार पटार गरेर रामको अगाडि नाटक प्रदर्शन गर्न थाल्छिन् र त्यही समयमा एक थप्पड पनि खान्छिन्। दर्शकबिन, यी कुराहरूले गर्दा रामलाई जुन समाजप्रति काम गर्दा गर्दै पनि यता पारिवारिक झमेला आइपरेको छ, पक्कै पनि रामको त्यो सम्बन्ध गलत होइन, तर रामलाई मन पराउनु स्वाभाविकै हो। तर रामले आफ्नो श्रीमतीलाई सम्हाल्दै उनी सबैको आँखाको नानी बन्ने प्रयास गरिरहेका छन्। दर्शकबिन, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।